कति 19 जना मृत्यु भएको अवस्थामा अब देख्दाखेरि देखेर पनि होला उसलाई आक्रोशित भएर गएको हुनसक्छ।
हजुर, केमा लागेको थियो गोली?
टाउको पछाडिको, टाउको पछाडिपट्टि।
टाउको पछाडिबाट कति एउटा गोली?
हजुर, एउटा गोली।
तपाईँलाई कसरी थाहा भयो त्यति बेला ठ्याक्कै?
हामीलाई थाहा भएको त तपाईँको 24 गते घटना भएको, लगभग 27 गते थाहा भएको हामीलाई चाहिँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी त्यतिखेर म गाउँमै थिएँ, नुवाकोट पञ्चकन्या वडा नम्बर 2।
कुन गाउँ हो? नुवाकोट हुनुहुन्थ्यो। हजुर, अनि भाइलाई गोली लाग्यो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो?
त्यसपछि हामीले फेसबुक मार्फतबाट थाहा भयो।
ए, त्यसबाट त्यसपछि काठमाडौँ आउनुभयो।
सिधै आयौँ।
अनि सिधै आउँदाखेरि उहाँ लक्ष्मण दाईजी कहाँ हस्पिटल
राष्ट्रिय ट्रमा सेन्टरमा छ भन्ने।
बेहोसमै हुनुहुन्थ्यो?
बेहोस, एकदम बेहोसमै हो।
बेहोसै हो?
अहिले तपाईँको मृत्यु भएको समयसम्म नि उहाँ बेहोसमै हो, होस थिएन अहिलेसम्म।
ए, अहिलेसम्म पनि आज कति दिन भयो आज?
आजसम्म लगभग 20-21 दिनै भयो। 24 गते घटना हो, त्यस्तो 20-21 दिन भयो।
अँ, आज फुलपातीको दिन उहाँको देहान्त।
फुलपातीको दिन जानु।
ऊ सानो नानी भएको होइन।
सानो नानी।
ठिक छ। अब यो
परिवार को को हुनुहुन्छ?
हजुर,
अनिलजी बिहानदेखि नै आउनु भएको छ होइन, सबै
को को हुनुहुन्छ परिवारमा?
परिवारमा उहाँहरूको 4 दाजुभाइ हो।
आइसक्नु भएको छ।
जुन अहिले मृत्यु भएको चाहिँ कान्छो लक्ष्मण राई, त्यो 36 वर्षको।
चार दाजु कान्छो। कति वर्षको यो? 36 वर्षको।
हजुर, बच्चा एउटा सानो छोरी छन्।
उहाँको बच्चा ए परिवार।
हजुर।